Night with Champions, powered by Sun Nepal Life Insurance, powered by Honda, co-sponsored by Current 2-in-1 Chatpat Noodles, Internet partner
Dish होमको internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malco Store, free delivery America भरि। www.malco.store।
Movie partner
Kosidhunga, Bhadau 12, world wide release.
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
Welcome to Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co-sponsor by Current Chatpat Instant Noodles रहेको छ। त्यसै गरी इन्टरनेट पार्टनर हो हाम्रो Dish Home, plumbing partner Marble, skin care partner Joy Papayasan, internet partner हो Dish Home, pipes and fitting partner रहेको छ डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरको सुरक्षा। टिकेटिङ पार्टनर हो हाम्रो माइपे, supported by Yeti Carpet, supported by Sunban, supported by Malco, अनि हाम्रो मेकअप पार्टनर रहेको छ प्लस ब्युटी स्टुडियो। यदि यो कार्यक्रम तपाईँहरूले डिजिटल्ली हेरिरहनु भएको छ भने यो हो OSR reality channel. त्यसै गरी टेलिभिजनमा हेर्नुहुन्छ भने यो चाहिँ हो हिमालय टिभी HD, र यस कार्यक्रमलाई निर्माण गर्छौँ हामी थ्री प्रोडक्सनको टिमले। वेल, पुनः स्वागत छ यहाँहरू एकचोटि यो हलमा आउनुभएको दर्शकहरूलाई स्वागत। अबको क्रममा बोलाउने बेला भइसकेको छ हामी सबैकी प्यारी दिपाश्री निरौला दिदीलाई। Please welcome the one and only Dipashree Niraula. यो दसैँ सँगसँगै होन्डामा चाहिँ काफी धेरै अफरहरू आएको भएर अनि हाम्रो होन्डा मय छ आजको कार्यक्रम। एकचोटि हाम्रो स्पोन्सर होन्डाको लागि ताली बजाउँ प्लिज। दिपा दिदीलाई चाहिँ मैले जहिले पनि दिदी कहिलेसम्म त्यो हुन त पैसा धेरै कमाउनु भएको छ दिदीले, गाडी मात्रै चढ्नुहुन्छ, कहिलेकाहीँ टु व्हिलर्स पनि चढौँ भनेर भनेको थिएँ। अनि मेरो ज्यान हेर्नु भएको छ, मलाई थाम्ने कुनै बाइक छ त भनेर सोध्नुभयो, मैले आज ल्याइदिएको छु। होन्डा डियोले हजुरलाई थाम्छ, एकचोटि चढेर ट्राई गर्नु त।
एक्चुअलमा मैले पहिलोचोटि अब पैसा दर्शकको मायाले गर्दा पैसा कमाएपछि मैले हिरो होन्डाको स्ट्रिट बाइक नै चढाएको थिएँ पहिला।
आहा,
र thank you so much, आज यो रातामै भएर आइदिनु भएको छ। रातो भनेको चाहिँ जहिले पनि उज्यालोको प्रतीक हो र आज उज्यालो बनाइदिनुहुन्छ यो कार्यक्रमलाई भनेर पनि आशा ल्याएका छौँ। जय शम्भु।
Thank you.
Thank you.
Well, अबको क्रममा चाहिँ बेला भइसकेको छ हाम्रो पाहुनाहरूलाई निम्त्याउने, किनभने पाहुना बिना यो कार्यक्रम अधुरो रहेको छ। पाहुनाहरू आउनुहुन्छ, उहाँहरूले रमाइलो गर्नुहुन्छ, आफ्ना सिनेमाका बारेमा काफी धेरै कुराकानी पनि गर्छौँ। हाम्रा साथीहरूले हँसी मजाकमा उहाँहरूलाई हल्का फुल्का रोस्ट पनि गर्नुहुन्छ। हुन त रोस्ट त सबैभन्दा बढी बिचरा दिपादीले खानुहुन्छ। यति रोस्ट खाँदा खाँदै पनि बाँचेर त्यो सोफामा बसिरहन सक्नु चाहिँ आफैमा एउटा सफलता हो। दिदीको लागि ताली बजाउँ।
जति नै रोस्ट हाले पनि म सेफ छु।
सिनेमा हरिबहादुरको जुत्ताबाट त्यस सिनेमाका कलाकारहरूलाई हामीले निम्ताएका छौँ। एकदम चर्चित नामहरू हुनुहुन्छ, आज निकै रमाइलो हुन्छ। स्वागत गरौँ प्रकाश सपुत, स्वस्तिमा खड्का, राजाराम पौडेल, किरण केसी र सीता नेउपानेलाई।
वाह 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 वाह।
सोचेकै थिइनँ यसरी कोही आउनेछ जीवनमा, जिन्दगीभरि नजाने गरी बस्नेछ यो मनमा। बेला बितेसी बेला बितेसी के लाउने रहेछ र मनै जितेसी, के लाउने रहेछ र मनै जितेसी, ए के लाउने रहेछ र मनै जितेसी।
अह ल है। ओहो, welcome welcome.
Thank you.
यहाँहरू पाँचैजनालाई हाम्रो यो कार्यक्रम कमेडी नाइट विथ च्याम्पियनमा धेरै धेरै स्वागत छ। एकचोटि उहाँहरूको लागि ताली बजाइदिउँ प्लिज। अब बाँकी कुराकानी त हुँदै गर्छ, हामी बसौँ न। यहाँहरू सबैलाई स्वागत छ। अनि सर्वप्रथम चाहिँ मलाई आज खुसी कहाँ लागिरहेछ भने, कुनै समयमा चाहिँ म गाई जात्रा हेर्न जाँदाखेरि एउटा जोडीले चाहिँ निकै तहल्का मचाउँथ्यो क्या। त्यतिखेर हामीले किरा जोडी किरा जोडी भन्थ्यौँ, किरण केसी दाई र राजाराम दाईको जोडी। म चाहिँ मेरो ड्याडीको चोरी औँला समातेर हेर्न जान्थेँ, अनि मैले पनि बुझ्ने जोक हुन्थ्यो, मेरो बुवाले पनि बुझ्ने जोक गर्नुहुन्थ्यो दाईहरूले। उहाँहरूलाई आज गेस्ट बोलाउन पाउँदाखेरि म अभाग्य भएको फिल गरिरहेको छु। अब राजाराम दाईलाई चाहिँ के सोध्न मन लाग्यो नि, मैले थाहा पाएअनुसार राजाराम दाई चाहिँ उमेरले त डाँडा काटिसक्यो, तर उहाँको मन चाहिँ अझै पनि बच्चाकै जस्तो छ अरे क्या। हरेक सुटिङ सेटमा दाईले केही न केही बदमासी गर्नु हुँदो रहेछ। अनि मैले के सुने भन्दाखेरि चाहिँ आँचल शर्मासँगको सिनेमाको बेलामा चाहिँ उहाँले अन्डा खाएर ती अन्डाको बोक्रा चाहिँ सबै आँचलको ब्यागमा हालिदिनु भएको रहेछ होइन। त्यसपछि मैले जान्न चाहेको चाहिँ त्यो ब्याग खोलेर हेरिसकेपछि हाम्रो आँचलजीको रियाक्सन कस्तो थियो त दाइ?
त्यो ब्याग खोल्ने बित्तिकै मेरो अनुहार देखिहाल्छ नि।
अब सीताजीलाई सोध्न मन लाग्यो। सीताजी तपाईँ त कमेडियन, अब हाम्रै पुस्ताकी कमेडियन होइन, अब मलाई यो पुस्तामा जोडिन्थ्यौ न
हाम्रो पुस्ता कि तपाईँको त्यही त।
होइन। यो यस्तो भयो नि त, पछिल्लो पुस्ताको कमेडी च्याम्पियनबाट आएको अथवा यो जेनेरेसनमा चाहिँ अब यो कमेडी च्याम्पियनको केटाहरूसँग सङ्गत गर्दा म पनि घटिसकेँ क्या, मेरो उमेर मैले 25मा झारिसकेँ, त्यही भएर म उहाँहरूकै पुस्ताको हो। अनि आज अब कमेडी नाइट्समा सिनेमा हरिबहादुरको जुत्ता प्रमोसन गर्न आउँदाखेरि कस्तो लागिरहेछ?
यहाँभन्दा धेरै व्यक्त गर्ने मसँग केही पनि भावनाहरू छैन, म एकदमै खुसी छु।
Thank you. अब हामी कमेडियनको त कमेडी कुरा भइहाल्यो, अब कलाकारसँग सुरु गरौँ। स्वस्तिमाजी, हरिबहादुरको जुत्तामा चाहिँ अब तपाईँ त फरक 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 पात्र गर्नुहुन्छ नि त, यो फिल्ममा तपाईँलाई कुन रूपमा हेर्न पाइन्छ?
अलिकति मैले गरिरहेको पात्रहरूभन्दा केही फरक चाहिँ छ यसमा पनि।
अब स्वस्तिमाजीलाई पनि अब के भन्ने है, आफ्नै जेनेरेसन त भन्ने होला नि, म्युजिक भिडियो पहिला सँगै गर्थ्यौँ, उहाँहरूलाई पर्दामा हेर्दाखेरि बडा मजा आउँछ अहिले 70 mm हेर्दा होइन। यहाँलाई उज्जवल भविष्यको धेरै धेरै शुभकामना। अब प्रकाश सपुतजीलाई चाहिँ तपाईँहरूले चिन्ने भनेको चाहिँ उहाँले कुनै न कुनै मुद्दा उठाउनुहुन्छ आफ्ना हरेक कन्टेन्टमा होइन। अब सिनेमा छान्दा पनि त तपाईँले मुद्दा हेरेरै छान्नुभयो होला, यो सिनेमाको चाहिँ के मुद्दा मन परेर तपाईँ यसमा इन हुनुभयो?
एउटा यो पनि सामाजिक विषयवस्तु नै छ, अलिकति पोलिटिकल सटायर पनि छ, इन्टरटेनिङ पनि छ र विशेष गरेर आदरणीय लेजेन्डहरूसँग सहकार्य गर्ने मौका भएको हिसाबले पनि यो चलचित्र गरियो भनौँ न।
ल जोडा, अब तपाईँको पालो। पबाट।
पबाट जोडा।
हजुर।
पानी मिठो सुन्तले झारको रातो सर्को आएर थियो झझल्को जाडो लाइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को लाइरहेछ। नमस्ते।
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 मेरो जोडाको नाम चाहिँ तारे।
अनि मेरो जोडाको नाम चाहिँ तिल्के।
तेरिका।
मेरो जोडाले चाहिँ मभन्दा धेरै पढ्नु भएको छ।
हजुर, म 8 क्लास, उहाँ चाहिँ 6। जोडा,
हजुर जोडा,
हामी जति पढे नि हामीलाई सबै कुरा थाहा छ। जोडा, तपाईँलाई एउटा कुरो थाहा छ?
के कुरो जोडा?
यो नेपालभरिको सबैभन्दा दुखी तरकारी के हो?
के हो जोडा?
पिँडालु।
त्यसो भए त विप्लवलाई मनपर्ने तरकारीको नाम के हो भन्नु त जोडा?
के हो जोडा?
बन्दा, नेपाल बन्दा।
जोडा।
हजुर जोडा।
तपाईँले त कुखुरा पालन गरे भन्ने सुनेको थिएँ, के भइरहेछ?
कुखुरा त घाटामा गयो नि जोडा, त्यो पालन त। अब नेपालमा कुखुरा लगेर पैसै दिँदैनन्, त्यस्तै रहेछ यो चलन।
कसले पैसा दिएन जोडा?
स्यालले जोडा, स्यालले लग्या हो।
जाबो दुईटा कुखुरा खाँदैमा स्याल चाहिँ भनि नहाल्नु है जोडा।
स्यालले त भुत्ला भए पनि छोड्थ्यो जोडा, तपाईँले त त्यो नि छोडिदिनु भएन छ।
अब यो कुरो र कुलो जता लयो भने जान्छ, छोडिदिनुहोस् जोडा।
जाँदैन नि जोडा, कहाँ जान्छ? उहाँ तराईमा त्यत्रो खडेरी परेर खेतहरू सुक्खै हुँदाखेरि सरकारले एउटा कुलो पनि पुर्याउन सकेन रे जोडा।
अहिले त हाम्रोतिर पनि खडेरी परेर अस्ति भ्याकुताको बिहे गरिदिएको त्यही नि पानी परेन जोडा।
ल भ्यागुताको बिहे गर्दा त पानी पर्नुपर्ने हो त जोडा।
भ्याकुतै भाले भाले परेछ नि, सुहागरात मनाउन नपाएर होला अहिले त 2 महिनाको खडेरी सकिएको छ।
अनि जोडा सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै छु जोडा। ल
कसले बिर्सियो र जोडा?
म त यहाँ प्रकाश सपुत देखेर हेरेको हेरै भइछु नि जोडा।
तपाईँ पनि त्यो प्रकाश सपुतको फ्यान हो जोडा?
म त फ्यान हो नि जोडा।
ती प्रकाश सपुतले त अहिले जोडा वर्षमा 5वटा मात्र ऋतु हुन्छ भन्छन् अरे।
किन जोडा 6वटा हो त ऋतु त?
होइन, उनले वसन्तलाई सम्झिन चाहँदैनन् अरे जोडा।
वसन्तलाई त दर्शकले नि सम्झिन चाहन्नन् क्या जोडा।
दर्शकले सम्झिन चाहनलाई त दर्शकले हेरेको पनि हुनु पर्यो नि जोडा।
जोडा तपाईँ त्यस्तो नभन्नु है, प्रकाश सपुतलाई सबै कुरा आउँछ, गीत गाउन आउँछ, लेख्न आउँछ, एक्टिङ गर्न आउँछ, डान्स आउँछ, सबै कुरा आउँछ।
अनि प्रकाश सपुतलाई के आउँदैन अरे त?
लुतो आउँदैन जोडा।
मैले सुनेको है प्रकाश सपुत त नि जोडा सधैँभरि आफ्नो घरमा वासिङ मेसिन भए पनि हातले लुगा धुन्छन् अरे जोडा।
हजुर हातले चाहिँ किन धुवारे जोडा?
खोइ उनलाई घाममा सुकाउन मनपर्छ अरे भन्ने सुनेको।
प्रकाश दाई त अचेल त त्यस्तो छैनन्, पहिला पो त्यस्तो त। अहिले त प्रकाश दाई त घरभित्रै बसिरहन्छन्, बाहिर नि निस्किँदैनन्।
किन जोडा?
अब घामले यहाँभन्दा कति डढाओस् त नि।
मैले सुनेको है प्रकाश सपुतको त फिल्म पनि चलेको छैन अरे, गीत पनि चलेको छैन अरे अहिले त जोडा।
अनि के चलेको छ अरे त?
खोइ जोडा, प्रकाश सपुतले फिल्म बनाएपछि घर चाहिँ चलो भन्ने सुनेको जोडा। घर पनि मिस्त्रीले बनाएर चलेको अरे जोडा, उहाँले बनाएको भए त त्यो नि चल्दैन थियो अरे जोडा।
ए जोडा।
हजुर जोडा।
अहिले यहाँ प्रकाश सपुत आउनुभयो भने तपाईँ के गर्नुहुन्छ?
ए म त दह्रो बिल्ला हानिदिन्थेँ जोडा।
पछाडि फर्किनुहोस् त जोडा।
बिग फ्यान दाजु। तपाईँलाई थाहा छ जोडा, प्रकाश सपुत मात्र नेपालमा एउटा यस्तो मान्छे हो जो राम्रो बोलेर फसेको हो जोडा।
उहाँले त्यसै गाली खानुभयो भने।
उहाँको लागि त ताली माग्नुपर्छ जोडा।
आमै।
अनि आफूको नाम चाहिँ के हो नि? सीता हो नाम? मेरो नाम पनि न्वारानको चाहिँ राम भनेर भन्नुभएको थियो मम्मीले।
जोडा
हजुर जोडा।
लाइन हान्न खोजे हो र?
होइन जोडा, कुलमान नभएका बेला के को लाइन हान्नु, यसो बाल दिएको नि जोडा।
ए हजुरलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु मिल्छ?
मिल्छ जोडा मिल्छ, तर पहिला मलाई सोध्नुपर्छ जोडा। तपाईँले
झन् जोडाकोमा डाटा हुँदैन, यसो अभर परे बेला मेरैबाट म्यासेज गर्नु होला भनेको बाठो हुनुहुन्छ।
हजुरकोबाट म्यासेज गर्नुभन्दा त परे उडाउँछु जोडा म। अनि जोडाले उहाँ बुवालाई चिन्नुभयो जोडा? उहाँ त राता मकै हो नि।
रातो मकै हो?
हो नि।
बा तपाईँ त पशुपतितिर नजानु, खोया हुनुहुन्छ।
किन र जोडा?
बाँदरले मकै भेट्टासी माथि राख्छ त।
जोडा।
हजुर जोडा।
तपाईँलाई स्वस्तिमा भन्ने बित्तिकै के याद आउँछ जोडा?
निश्चल बस्ने याद आउँछ जोडा।
किन मुख खुम्चाउनु भएको जोडा?
खै एक किसिमको मनको डाँड होला नि जोडा। जोडा।
हजुर जोडा।
यदि फुल हिरोनी हुने हो भने भमरा के हुन्थ्यो थाहा छ जोडा?
निश्चल बस्ने हुन्थ्यो होला नि जोडा।
किन र जोडा?
एक किसिमको मनको डाँड भनौँ न जोडा।
भाउजू हामी त बके छौँ जोडा। भाउजू दाइ सन्चै हुनुहुन्छ भाउजू?
एकदम।
कस्तो हुनुहुन्छ अहिले?
राम्रो हुनुहुन्छ।
दाइ कस्ता हुन्थे नि, भाउजूले देखाएको छैनन् होला, कालै छन् नि बुढा।
How mean जोडा। हेर्नु न भाउजू कसले कालो भनेको, जसले चाहिँ चन्द्रमातिर हेऱ्यो भने चन्द्रग्रहण लाग्छ।
How mean जोडा। तपाईँ गोरो भएर के गर्नुभयो जोडा? जति उज्यालो भयो नि सुत्ने अँध्यारै हो। दुध जति सेतो भयो नि कालै भैँसीले दिने हो। एक्जाममा पास हुने कालै अक्षर लेखेर हो। अब गोरो छु भन्दैमा टिपेक्स लिएर पास भइन्न। जतिसुकै ठुला कुरा गरे पनि बाटो काट्ने कालै बिरालोले हो। म जोडालाई चाहिँ एउटा कुरा अवगत गराउन चाहन्छु, कपाल सेतो भयो भने धेरै बाँचिन्न।
जोडाले मेरो आँखा खुलाइदिनु भयो जोडा, मेरो आँखा खुलो। आखिर सुन्दर संसार हेर्ने पनि कालो आँखाको नानीलै हो। बोलेको पुग्ने जिब्रो पनि कालै हुन्छ। भूत भविष्य वर्तमान सबै कालै हुन्छ। भनेपछि कालो भएर के नराम्रो हुन्छ र जोडा?
छाला त छाला हो, कृष्ण पनि कालो हो, म पनि कालो।
जोडा मच्ची मच्ची गफ हान्यो है, अब गोरु कता गयो होला नि निक्लिनुपर्छ।
अब आज पनि खाजामा तपाईँले त्यही मकै डढाएर कालो बनाएर ल्याउनु भयो होला। आफूलाई कालो मन पर्दैन।
अहिले कालो मन नपर्दैन नभन्नु है जोडा, यहाँ झन् हजुरले भनेर बकिएर यहाँ मुखमा दले यो जान्छ नि जोडा।
जान्छ जान्छ जोडा। ए ला, म गोरु खोजेर आउँछु, तपाईँ बोका खोजेर आउनु ल, नत्र बेलुका मम्मीले मार्नुहुन्छ।
के जोडा? ए हो हो जोडा, तपाईँ जानु जो उसमा जानु। हस् हस् हस्।
यहीँ छ नि, बोका खोज्नु पर्दैन भने।
हजुर एकछिन हिँड्नु न, हजुर हराउनु भयो भने त मम्मीले मार्नुहुन्छ अरे।
ए
जानु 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 जानु।
जानु आउन, मैले बाक्लो राखिदिएको छु।
ठुलो बोर बोका लाने भए।
Welcome back. यो हो comedy night with champion powered by Sun Nepal Life Insurance, powered by Honda. त्यसै गरी co sponsored by Current Instant Noodle रहेको छ। डिसहोम चाहिँ हाम्रो इन्टरनेट पार्टनर हो। त्यसै गरी प्लम्बिङ पार्टनर रहेको छ मार्बल, स्किन केयर पार्टनर हो Joy Papaya Sun, pipes and fitting partner Dolphin Pipes and Fitting. त्यसै गरी supported by Yeti Carpet, supported by Sunban, supported by Malco अनि हाम्रो ब्युटी पार्टनर रहेको छ प्लस ब्युटी स्टुडियो। पुनः एकपटक यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। मैले यति धेरै स्पोन्सरको नाम पढेँ, हाम्रो किङ अफ स्पोन्सरसँग कुरा गरौँ। अब हाम्रो त कार्यक्रममा स्पोन्सर हुन्छ, उहाँको त म्युजिक भिडियोमा ड्याङ ड्याङ स्पोन्सर आउँछ। मैले प्रकाशजीसँग सोध्न चाहेको कहाँबाट कलेक्ट गर्नुहुन्छ हौ त्यति धेरै स्पोन्सर? हामीलाई पनि यसो मिलाइदिनु न अलिअलि।
म चाहिँ कन्टेन्टहरू बनाइसकेपछि, आइडिया भइसकेपछि त्यो आइडियामा रिलेट गर्ने कन्टेन्टहरू चाहिँ अथवा स्पोन्सरहरू ब्रान्डहरूसँग एप्रोच गर्छु अनि उहाँहरूलाई मन पर्यो भने चाहिँ दिनुहुन्छ।
हाम्रो र तपाईँको कुरा मिलेछ, किनभने हरिबहादुरको जुत्तामा पनि हरिबहादुर सर चाहिँ होन्डा चढ्नु भएको छ। आज हरिबहादुरकै प्रमोसनको दिन हाम्रो स्टुडियो पनि होन्डामय बनेको छ। ओके, अब स्वस्तिमाजी अर्कै टु व्हिलरको स्पोन्सर हुनुहुन्छ, त्यही भएर होन्डाको कुरा एकछिन छोडेर फिल्मकै कुरा गरौँ। हरिबहादुरको जुत्तामा यस्तो किरण दाई, राजाराम दाई, हरिवंश दाई जस्तो लेजेन्ड्री एक्टरसँग काम गर्नु भएको छ, तपाईँको अनुभव कस्तो रह्यो उहाँहरूसँगको कामको? अब राजाराम दाईको त मलाई थाहा छ, उहाँले केही न केही हँसाएको हँसाइ गर्नुभयो होला सेटमा, होइन?
हाम्रो भेटै भएन है।
एक्चुली यो फिल्ममा चाहिँ हामीले स्क्रिन सेयर सँगै नगरायो भने चाहिँ खासै हाम्रो भेट भएन दाइसँग चाहिँ। तर मैले अगाडिको मुभिजहरूमा सँगै काम गरेको थिएँ, अनि दाइको सधैँ भेट्ने बित्तिकै दाइले गर्ने भनेको चाहिँ यस्तो हो, अनि मैले दाइलाई भेट्ने बित्तिकै टाढा राखिहाल्छु कि दाइको एकदम चकचक गर्ने बानी छ। बट अहिले त हामी सँगै काम गर्न थालेर यसरी नजिक भयो होइन। तर म अब अलिक सानो हुँदाखेरि चाहिँ जस्तै हरि दाईलाई, उहाँहरूलाई, दिपा दिदी, दिपक दाईहरूलाई बिहिबार तितो सत्य आउँदाखेरि, सोमबार जिरे खुर्सानी आउँदाखेरि होइन, मेरी बासे आउँदाखेरि हामी जहिले पनि सबै फ्यामिली यसरी बसेर अगाडि टिभीमा भुइँमा बसेर यसरी हेर्थ्यौँ कि। सो त्यो हेर्दादेखि नै त्यो उहाँहरूले डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू जसरी गर्नुहुन्थ्यो, जसरी निभाउनुहुन्थ्यो, डिफ्रेन्ट डिफ्रेन्ट एउटै भनौँ न मुभीमा होस्, एउटै सिरियलमा किन नहोस्, डिफ्रेन्ट डिफ्रेन्ट पात्र एकजनाले निभाएको देखेर चाहिँ मलाई जहिले पनि हुन्छ नि, म चाहिँ हिरोइनहरूलाई भन्दा पनि उहाँहरूलाई देखेर ओहो मैले पनि यसरी एउटै भनौँ न मुभिजमा काम गर्दाखेरि चाहिँ मैले डिफ्रेन्ट डिफ्रेन्ट चरित्र निभाउन पाएँ भने चाहिँ कस्तो रमाइलो हुन्छ होला हुन्छ नि। एउटै जीवनमा चाहिँ यसरी थुप्रै क्यारेक्टर्सहरू गर्न पाएँ भने चाहिँ कति धेरै एक्सपिरियन्सहरू हुन्छ होला जस्तो लाग्थ्यो। सो मेरो लागि त उहाँहरू आइडल भनौँ न, एकदमै मैले बच्चादेखि नै हुर्किँदै गर्दाखेरि हेरेर आएको चाहिँ मेरो लागि चाहिँ आइडल हो उहाँहरू।
वाउ।
स्वस्तिमा पहिला बच्चा थियो, थाहा थिएन।
थाहा थियो नि तपाईँलाई?
स्वस्तिमा पहिला बच्चा थियो भनेर थाहा थिएन।
ओ ओ ओ ओ ओ।
हेर न पछाडि।
नमस्कार नमस्कार। अब कति धेरै मान्छे, यता नि मान्छे, उता नि मान्छे, तल नि मान्छे, माथि नि मान्छे, दायाँ नि मान्छे, बायाँ नि मान्छे। होइन, आज एमालेको जनसभा छ कि क्या हो? एमालेको जनसभा हुनुपर्छ। सूर्यको प्रकाश कस्तो चम्किलो भएको छ। सूर्यको प्रकाश भनेको सूर्यको किरण पनि यहाँ आएको रहेछ। यहाँ त राम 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 राम, ओ राजा राम,
त्यसो भन्दा है
एकदम ठिक छ। राजा राम राजा राम, ओ सीता पनि, सीताराम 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 सीताराम। बसौँ बसौँ है।
बस बस
ल ल ल, यो किरण केसीलाई अगाडि सँगै जानुपर्छ, एउटा कार्यक्रममा जाने हो भनेको दाइ मेरो काम छ भनेर अगाडि अगाडि आएको थिएँ। के काम रहेछ भने यसो हेरेको 64वटा टिकटक बनाउन आएको थियो यो। नबनाओस् पनि के, श्रीमतीको पेटीकोट लाएर त टिकटक बनाउने मान्छे हो यो। किरण केसी साह्रै फुर्तिलो मान्छे हो। किरण केसीले इमाडोलको सबै बाँझो खेत जोतेको मान्छे हो।
अनि
अनि त्यहाँबाट उसले मकै छरेछ, मकै यति हराभरा यति हराभरा भएछ कि त्यो मकै त पछि गएर रातो भएछ।
अँ अँ
अनि त्यहाँबाट उसको नाम राता मकै भएको हो। कलाकारहरूमा किरण केसी धनी कोही पनि छैन।
अँ
किरण केसी यति धेरै धनी छ, यति धेरै धनी छ कि किरण केसीले पकेट खर्च दिएको कारणले त्यो पैसा जम्मा गर्दाखेरि बिना चोरी अरबपति भएको हो। किरण केसी भनेको चाहिँ धनमा मात्रै धनी होइन, मनमा पनि साह्रै धनी छ।
अँ
राइट।
सबैले माया गर्छ, गाउँभरिको आइमाईले भनेको
अँ
मारे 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 मारे।
सबैलाई happy Dashain, happy Dashain,
Happy Dashain.
happy Dashain. यो मान्छे छ नि, यो राजाराम पौडेल भनेको, राजाराम पौडेल भनेको उटपट्याङको शिरोमणि हो।
अँ अँ
हो हो हो।
यति उटपट्याङ गर्छ कि, यति उटपट्याङ गर्छ कि पशुपतिको बाँदर पनि यो मान्छे गयो भने गुरु नमस्कार।
अँ अँ
यो हामीले नेपाली किताबमा पढ्थ्यो नि पहिला पहिला, यो बाघ आयो बाघ आयो भनेर गाउँलेलाई बोलाउने अनि दुःख दिन्थ्यो नि।
अँ अँ
खासमा त्यो मान्छे यही हो। यो मान्छे कस्तो उटपट्याङ भनेदेखि अघि ब्याक स्टेजमा मैले उटपट्याङ गर्दै थियो।
अँ के गर्दै हुनुहुन्थ्यो?
ए दाइ तपाईँलाई थाहा छ दिपा श्री निरौलाको बिहे किन नभएको भनेर सोध्यो।
के बिए?
अँ दिपा श्रीको बिहे किन नभएको थाहा छ तपाईँलाई भने, अनि किन हो भनेर सोधेको।
अनि
दिपाश्रीको व्रतबन्धन नभएर अरे। तर राजाराम बुढानीलकण्ठ साह्रै राम्रो मान्छे हो, ऊ विद्वान पनि हो। हाम्रो मदन र हरिवंशको दुईजनाको नाम जोडेर मोह भनेर नाम राख्ने मान्छे उहाँ नै हो।
हो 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 हो।
उहाँले त त्यो आँचल र पलको जोडीलाई पनि आप जोडी भनेर नामाकरण गर्ने मान्छे पनि उहाँ हो। सबैको नाम त्यसरी जोड्नु हुँदैन, नराम्रो सुनिँदो रहेछ। अब सुमनकारी र सुमन कोइरालाको जोडीको नाम के हुन्छ भन्नु त ल। अब त्यो त ठिकै छ। केदार घिमिरे र राजा राजेन्द्र पोखरेलको जोडी भने के कस्तो नाम सुनिन्छ होला भने त केदार जोडी। अब धेरै उत्पीडन नगर, अब तिमी ठुलो भयो भन्नु पनि मान्छे यत्रै छ।
राइट।
सीता सीता वही आएर छ। नमस्कार नानी। पछिल्लो पुस्तामा साह्रै ट्यालेन्टेड मान्छे, ताली बजाइदिनु।
हो, सही सही।
स्पष्ट विचार, कडासँग बोल्ने मान्छे है। सीताको प्रस्तुति हेरेपछि सबैजनालाई रिलेटेबल भयो, रिलेटेबल भयो भन्दो रहेछ। नहोस् पनि कसरी, अब उसको प्रस्तुति म बोलेको सुन्दा त घरमा बुढी च्याठेको जस्तो लाग्दो रहेछ सबैलाई। यो मान्छेको जिब्रो यति छुरा छ कि, यति छुरा छ कि अस्ति दुई धार्नी भैँसीको मासु यसको जिब्रोले काटेको हो। अब पहिला पहिला त्रेतायुगमा सीता भनेपछि रावणले हरण गर्थ्यो। अहिलेको यो सीता देख्यो भने त रावणले हरण दिन्छ, हट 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 भनेर। त्यो त्रेतायुगको सीता भन्दाखेरि अहिलेको सीता राम्रो, निडर निर्भीक स्पष्टसँग बोल्नुपर्छ। यो कलियुगमा पाइले पछि रावणहरू भेटिन्छ, तिनीहरूबाट जोग्न पनि त्यो यस्तो चाहिन्छ।
सही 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 सही।
सीताले त सबैलाई राम्रो शिक्षा दिएको छ, हामीहरू सबैजनालाई एकदमै राम्रो शिक्षा दिएको छ। के दिएछ भनौँ न, ट्यालेन्ट सेलेन्ट जस्तो भए पनि पिआर चाहिँ राम्रो हुनुपर्छ है भन्ने।
के चाहिँ
स्वस्तिमा नानी पनि आएछ। नमस्कार, स्वस्तिमा यहीँ हुनुहुन्छ, प्रकाश यहीँ हुनुहुन्छ। उहाँहरूलाई देखेर एउटा गीत गाउनु मन लाग्यो मलाई।
के गीत?
खोलावरी खोला परे पिपलु र बर, खोलावरी खोला परे पिपलु र बर, जुठो पानी खाएपछि माया ओर ओर। मैले सुनेको प्रकाश सुवेदी भनेर कहाँबाट त्यस्तो नाम प्रकाश सपुत र स्वस्तिमा खड्काको कन्ट्रोभर्सी आइरहेको थियो। प्रकाश सपुतको त्यो जुठो पानी स्वस्तिमाले खायो, स्वस्तिमाले खायो भन्दो रहेछ। अब प्रकाशले खुवाउने भनेको त्यो जुठो पानी त हो नि, अब जुठो दही निश्चयले खुवाइहाल्यो है। स्वस्तिमा साह्रै ट्यालेन्ट मान्छे, उहाँले त साउथ मुभी पनि खेल्नुभयो है। तपाईँले त सजिलो भयो होला त्यसको लागि साउथ मुभी खेल्नलाई।
किन त?
घरमै डमी आर्टिस्ट थियो। ओ हाँसेर बुझ्दैछ हो त्यसले।
ओ मदन दाई बुझेको पनि कसले हेर्नु न फेरि।
भन्दा फुर्का जस्तो होला है। मलाई त निश्चल बस्नेत भनेको जिन्दगीमा जे जे भयो त्यो त्यही फिल्म बनाउँदो रहेछ है। सुरुमा उहाँ बिहे नगरेको मान्छे, केही पनि कमाएको थिएन, लुट बनायो। त्यसपछि अलिअलि पैसा कमाएपछि 2 रुपियाँ बनायो। 2 रुपियाँ बनाइसकेपछि स्वस्तिमाले रिसाउनु गएछ। स्वस्तिमाले रिसाएर घाँबाट छेरे भनेको घाँबाट छेरे फिल्म बनाएछ। अनि सबैले सोध्यो यति राम्रो केटी कसरी बिहे गर्यो, कसरी बिहे गर्यो भनेर सोधेछ नि है। अनि यति राम्रो बेहुली कहाँबाट पायो भनेपछि बेहुली फ्रम मेगोले बनाएछ। अनि त्यहाँबाट सुरु भएको दिमाग खराब। मान्छेहरूले आलोचना गर्दैछ, तपाईँलाई आलोचना गर्दैछ, निश्चललाई स्वस्तिमाले बोक्यो, स्वस्तिमाले बोक्यो भनेर आलोचना गर्दैछ।
के आलोचना?
बोक्छ त। अब सिङ्गो सिनेमा इन्डस्ट्री काँधमा बोक्ने मान्छेले बुढो बोक्नु सक्दैन त। अस्ति स्ट्याटस पनि पढेको थिएन आएको, एकदम भावुक भएर।
के?
म सिनेमा क्षेत्रमा आएको 10 वर्ष पुगेछ, 10 वर्ष पुगेको मान्छे 10 दिन जस्तो पनि लागेन भनेर होइन।
खासमा 10 वर्ष पुगेको हो, 10 दिन पनि नलागेको त बसन्त हो। तर साह्रै राम्रो। उहाँले स्ट्याटसमा के लेख्नु भएको छ भने 10 वर्ष म कखरा सिक्दै नसिकिन आएको मान्छे, वर्णमाला सिक्दैछु भन्नुभएको छ। राम्रो, कलामा वर्णमाला सिक्नु होला, तपाईँलाई दर्शकहरूले फुलमाला लगाओस्, मेरो शुभकामना। अब प्रकाश भाइको त के कुरा गर्नु, उहाँको त म त सबै गीत खोजी खोजी सुन्छु।
हो र? कुन कुन सुन्नुभयो?
सबै गीत खोजी खोजी सुन्छु। अब विज्ञापनको बिचमा अलिअलि भएको हुन्छ कि उहाँले यति धेरै विज्ञापन राख्नुहुन्छ, यति धेरै विज्ञापन राख्नुहुन्छ कि उहाँले त्यो सुत्ने बेडमा पनि विज्ञापन राख्नुहुन्छ अरे।
कस्तो विज्ञापन?
होर्डिङ बोर्ड राख्नुहुन्छ अरे क्या उहाँले।
ए
मैले त लाग्दैछ कुन दिन प्रकाश सपुतले त्यो निधार पनि खाली छ भनेर होन्डाको होर्डिङ बोर्ड झुटाएर हिँड्ला कि भन्ने डर लागेको क्या। त्यसो हजुर,
मदन दाई, आज हाम्रो पनि विज्ञापनै विज्ञापन छ। यो त
लागि जोरदार ताली जाओस्। मैले एउटा उपहार लिएर आज भुसुक्क बिर्सेछु कस्तो भनेदेखि ल म तपाईँहरू सबैजनालाई मेरो उपहार देखाउनु खोजेको हो।
निकाल्नु नि त, निकाल्नु अनि। ए
वाउ, हरिबहादुरको जुत्ता।
हरिबहादुरको जुत्ता। अब हरिबहादुर जुत्ता मात्रै भएर हुँदैन, अहिले आउँछ नि मदन बहादुरको जुत्ता।
ओहो
मदन बहादुर दाईको जुत्ता चाहिँ किन नि अनि?
अगाडि यात्रा बढाउनलाई जिन्दगीमा कहिले पनि एउटा खुट्टाले पाइला अगाडि बढ्दैन।
ओहो,
जहाँ जहाँ हरि त्यहाँ त्यहाँ मदन, दुईवटा खुट्टा भएपछि मात्रै अगाडि यात्रा बढ्छ। त्यही भएर यो हरिबहादुरको जुत्ता सँगसँगै मदन बहादुरको जुत्ता आइरहेछ, मदन बहादुर जुत्ता सँगसँगै हरिबहादुरको जुत्ता आइरहेछ। त्यो भएर यो हरिबहादुरको जुत्ता भयो, यो मदन बहादुर जुत्ता भइसक्यो, यो किरण बहादुरको मोजा, यो चाहिँ राजाराम बहादुरको जुत्ता बोका बोका गनाएको छ। अब यो मोजा चाहिँ किरण बहादुर र राजाराम बहादुर किन भनौँ होला, यसले चाहिँ हरिबहादुर र मदन बहादुरको यात्रामा जहिले पनि सहज र स्मुथ बनाएको छ।
सही।
उनीहरू नभएको भए आज मदन बहादुर र हरिबहादुर पनि हुँदैन थियो। ताली बजाइदिउँ उहाँहरूको लागि। अनि यो जुत्ताको यो तुना भनेको चाहिँ हाम्रो दर्शकको माया, जसले बाँधेर राखेको छ। त्यो भएर म चाहिँ के भन्छु भनेदेखि सबैजना गएर हेर्नु ल, यो हरिबहादुरको आदेश भयो।
एउटा कुरो भनौँ, तपाईँले हरिबहादुर र मदन बहादुरको जुत्ता देखाउनु भयो, त्यो मदन हरिबहादुरको जुत्ताबाट एउटा मोजा निकाल्नु भयो, किरण बहादुर मोजा।
हजुर,
अर्को मदन बहादुरको जुत्ताबाट चाहिँ राजाराम बहादुर मोजा निकाल्नु भयो। यो औषधि पनि काम गर्छ। यो छारे रोग लाग्यो सुकाइदिनुपर्छ चार।
कसरी?
गर्ने राजु बाबा?
अब जानुपर्छ। हरि भाइले आउँछु भनेको थियो, कहाँ गयो कहाँ गयो कहाँ गयो कहाँ गयो, त्यो पनि उसको प्रमोसनमा म आइदिएको छु। तपाईँहरू सबैजनालाई शुभकामना छ, राम्रो गर्नु होला है, राम्रो गर्नु होला। ल
मदन दाई,
म लाग्यो। ल सबैजनालाई I love you. ल
त्यही मोजा।
ल बाई बाई।
welcome back. ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ comedy night with champion, powered by Sun Nepal Life Insurance, powered by Honda. त्यसै गरी co sponsored by Current 2 in 1 Chatpat noodles रहेको छ। प्लम्बिङ पार्टनर हो Marvels, skin care partner Joy Papaya Sun, internet partner हो Dish Home, pipes and fitting partner रहेको छ हाम्रो डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरिको साथ। टिकटिङ पार्टनर हो माइपे, जसमा बुक गरेर तपाईँहरूले आफ्नो सिट बुक गर्नुभयो भनेदेखि चाहिँ यसरी आजको जसरी कम्फर्टेबल भएर हेर्न पाइन्छ, नत्र भने उभिनुपर्ने स्थिति आउँछ। सो माइपेबाट टिकट बुक गर्नुहोला। Supported by Yeti carpet, supported by Sunband, makeup partner हो हाम्रो plus beauty studio. Welcome back, यहाँहरूलाई पुनः स्वागत छ। अब दुईजना म केटाकेटी हुँदाखेरिको खुङखार कमेडियन दाईहरू हुनुहुन्छ, सोध्न मन लाग्यो। पछिल्लो समय चाहिँ यो कमेडीलाई लिएर अलिकति विवाद भइरहेछ, केही पोलिटिकल लिडर्सहरूले त्यसमा आपत्ति जनाइरहनु भएको छ, कमेडी यस्तो भएन उस्तो भएन भनिरहनु भएको छ। अब किरण दाईको त्यसमा भर्जन के छ दाई?
अब कुरा के छ भने हास्य व्यङ्ग्यले व्यङ्ग्य गर्ने नै हो होइन। राम्रो काम गर्ने मान्छेलाई त व्यङ्ग्य हानेको छैन। जसले राम्रो काम गरेको हिँडेको छ उसलाई व्यङ्ग्य गरेको छैन हास्य कलाकारहरूले। जसले नराम्रो काम गरेको छ, नराम्रो काम गर्नु खोजिएको छ, नराम्रो काम गरिसकेको छ, त्यस्तालाई व्यङ्ग्य हान्दाखेरि त उसलाई चित्त दुख्छ, चित्त दुखेपछि भन्ने नै भइहाल्यो। त्यसले गर्दाखेरि पहिलेको अनुपातमा र अहिलेको अनुपातमा तपाईँले अघि नै भन्नुभयो, हामी बच्चा हुने देखिएको देखेको कलाकारहरू भनिसक्नुभयो, राम्रालाई स्याबास र नराम्रालाई व्यङ्ग्य गर्दाखेरि।
ओके, राजाराम दाईलाई पनि सोधिहालेँ, त्यो गाई जात्राको बेलामा तपाईँहरूले है पोलिटिकल सटायर ड्याङ्की ड्याङ हान्नुहुन्थ्यो, अगाडि नै गृहमन्त्री प्रधानमन्त्री सभामुख बसिरहेको हुन्थे होइन। म बिचरा सानो चिचिलो मान्छे बुवासँग गएको, मलाई डर लाग्थ्यो क्या, यो कार्यक्रम सकिने बित्तिकै यिनीहरूलाई हतगड लाएर लगी पो हाल्छन् कि भने जस्तो हुन्थ्यो। यो कमेडी गरेर नि त्यो थ्रेट आउने धम्की आउने भएको छ कि छैन दाईलाई?
सबभन्दा पहिले चाहिँ नि जुन यो गणतन्त्र आएपछि जनताले बोल्न पायो भन्छ, पञ्चायत कालमा पनि त हामीले बोलेकै रहेछौँ नि त।
हजुर
अगाडि नै भन्थ्यौँ, राजाको अगाडि भन्थ्यौँ, प्रधानमन्त्रीको अगाडि भन्थ्यौँ। त्यो बेला पञ्चायत कालमा बोल्नै पाएन भन्नेको लागि यो एउटा उदाहरण है।
हजुर।
अब अहिले बोल्न पायो भनेदेखि बोल्न त पाएछ, तर उनीहरूको भजन मात्रै गाउनुपर्छ। तपाईँ उनीहरूको एगेन्स्टमा गयो भनेदेखि तपाईँलाई साइबर क्राइम के के लगाएर थुनिदिइहाल्छ।
ओहो,
अब भनेपछि पञ्चायत राम्रो कि यो राम्रो? बोल्न त्यसले गर्दाखेरि
त्यतिखेर धम्की सम्की चाहिँ आउँथ्यो कि आउँदैन थियो दाइ पञ्चायतकालमा?
आउँदैन थियो, धम्की आउँदैन थियो, आए सिधै पुलिसै आउँथ्यो।
आउँदैन थियो?
त्यसले गर्दाखेरि अब अहिले पञ्चायतकालको र अहिलेमा आकाश पाताल फरक छ। त्यो बेला हामी बोल्थ्यौँ, सेन्सर हुन्थ्यो, सेन्सरमा नि अब छाडा हुँदैन थियो, घुमाई फिराई कलात्मक हुन्थ्यो प्रस्तुति।
हजुर हजुर हजुर
अब अहिले डाइरेक्ट ट्याङ्की ड्याङ गोली हाने जस्तो छ, फरक यो छ।
हजुर।
तर पञ्चायतकालमा हामी बोलेरै आएको त हौँ नि, होइन? बोलेर एक रात जेल परेर, अब महजोडी पनि त एक रात जेल पर्न भयो होस्टी हाँसी देखाउँदाखेरि, होइन?
ए हजुर।
त्यो किनभने प्रस्तुतिकै कारणले हो। तर अहिले जस्तो त्यो अपराध सपराध साइबर क्राइम भन्ने के पनि थिएन कि
जस एक रात जेल चाहिँ बस्नु पर्थ्यो।
उहाँहरू बस्नुभयो नि त होस्टी हाँसी कार्यक्रममा। त्यसले गर्दाखेरि पहिलाभन्दा अहिले धेरै कडा भएको छ।
ओहो, पहिलाभन्दा अहिले पो धेरै कडा भएको छ भन्नुभयो त। ल
ए आमा आमा आमा, कहाँ जान लागिरह भने?
ए भित्र जान बाबु म त।
भित्र जानु त मिल्दैन, अहिले सुटिङ भइरहेछ।
अनि मैले सत्यनारायणको पूजा छ भनेको छु त भित्र, त्यही सुटिङ त हेर्न जान बाबु म त।
हेत्तेरी आमा, बुझ्नु न, मिल्दैन के, भण्डारीले मार्छ।
ए भण्डारीले मार्छ अरे, हामीले उसको सो हेरेर नम्बर 1 बनाउनु पर्ने, अनि उसकै सो हेर्दा चाहिँ हामीलाई मार्ने, कसरी मार्दा रहेछन् त हेरौँ त कोही।
अँ।
ए ए ए ए भण्डारी भन, तिम्रा पखडा पलाएछन् कि कहाँ?
हजुर, कसरी हो पखेटा पलाउनु चाहिँ?
तिम्रो सुटिङ हेर्दा त हामीलाई मार्छौ अरे त।
मार्दिनँ म।
भित्र बाहिर त केटाहरू त्यही भन्दैछन् त भन्।
ए गफ लाग्यो क्या आमा तिनीहरूले।
गफ लाए ल हेर त, बुढी मान्छे देख्नै नहुने जिस्काउने सुटी लबर परेछ केटाहरू।
अँ
खैर ओहो हो भण्डारी भन, तिम्रा सो हेर्न त कति धेरै मान्छे आएका हो।
हजुर, आउँछ नि त अनि।
आमामामामा, यत्रा मान्छे त मेरा बिहामा नि देखेको थिएन कर मैले।
हैट, अनि तपाईँको बिहामा मान्छे नै आएको थिएनन्?
मान्छे त आएछ कर, म घुम्टो लाएर बसेको थिएँ, देखिनँ नि त।
अँ
हाम्रो पालामा त बुढाको अनुहार त हेर्न मिल्दैन थियो है दिपा।
ए आमा, दिपा दिदी कहाँ तपाईँको पालाको हो त अनि?
अब मभन्दा बुढी हो दिपा त।
कसरी कसरी?
अहिले त यहाँ डेन्ट पेन्ट गरेर मात्र यस्तो देखा हो दिपा।
अँ
घर गएर हेर्नु मैदाभन्दा सेता कपाल छन् यिनका। हाम्रो पालामा त बुढाको अनुहार त हेर्न मिल्दैन थियो।
अँ
मैले त मेरो बुढोको अनुहार त सुहागरातमा हेरेको, लाज लाउने क्या।
हो र? कस्तो थियो अनुहार बुढाको?
ओहो बुढोको अनुहार त आमामामामा, म त खुसी भएँ हो।
हो र?
धन्न मेरा बाउ आमाले चाहिँ ज्वाइँ चाहिँ खाइलाग्दा खोजेछन् भने जस्तो भयो मलाई त।
अँ
गाला पनि फुक्क फुक्क मेरो कालु भनेको त बुढो त घोप्टो परेर सुतिरहेको रहेछ मोरा।
है,
तिम्रो सोमा छैन क्या बाउ?
किन के भयो त?
अघिदेखि बुढी मान्छे यहाँ उभिएर बसिरहेछ, आमा जानुस् राजारामको काखमा बस्नुहोस् भन्नु पर्दैन?
जानु न त, अनि गएर बस्नु, मैले रोकेको छु त।
जान्छु जान्छु जान्छु।
ए राघवको क्या जस्तो हुन्छ सक्दिनँ।
हेर न राजाराम अघिदेखि फेरि मलाई हेरे हेरै छ बच्चाले। म आउँछु राजाराम, त्यहाँ आउँछु, चिन्ता नगर। तिमीलाई मन पर्ने सुर्ती ल्याएको छु, सँगै माडेर खानुपर्छ है। अब जुठो चल्छ भने अलिकति यहीँ छ कर खान्छौ त। हुन त यिनलाई मेरो जुठो किन नचल्नु? जमानामा डेटिङ जाँदाखेरि त्यो चाउचाउको ट्यान्द्रोलाई दुईतिरबाट हामीले सुरुक्क पारेको बस्नै पर्ला है।
बस्नु न त, यतै यतै बस्नु, यतै।
फेरि नानी मलाई यो बस्नलाई समस्या होइन क्या, उठ्नलाई समस्या क्या।
किन हौ?
ढाडमा समस्या छ, बसेपछि उठ्न सक्दिनँ। एकचोटि के भयो भने दिपा म त पोखरा जान्छु भनेर बस चढेको, पोखरा त पुग्यो, उठ्न नसकेर मोराले फेरि काठमाडौँ फर्कायो मलाई।
बिचरा आमालाई।
तर आज त बस्छु पर राजाराम आएछ, निले त बोक्छ नि त मलाई कमसेकम होइन।
यहाँ बस्नु न, यहीँ बस्नु ल। ल हो र?
राजाराम त बोक्नुमा सिम्पल छ नि त फेरि। ऊ जमानामा त जुरुक जुरुक बोक्थ्यो राजारामले, मलाई होइन मेरा बाउलाई।
तपाईँलाई?
ला
अनि बाउला बोकेर के गर्थे त?
बाउलाई बोकेर जङ्गलतिर लगेर बाँधिदिन्थ्यो यिनले। दिनभरि मसँग क्वालिटी टाइम स्पेन्ड गर्थ्यो मोराले।
के हो कुरा?
हामी कोठामा के के गर्छु भन्ने लाज लाउँछ मलाई त।
ए आमा भन्नु न, भन्नु कोठामा के गर्नुहुन्थ्यो भन्नु नि त।
के गर्नु हो दिपा, म त भनौँ र के गर्नु भन्नु, पर्दा सर्दा लाउने, बत्ती निभाउने, दुईजना ओछ्यानमा गुटुमुट्टु परेर पातै बस्छौ कस्तो अनाउँछ भनेर। प्रकाश आराम छौ? तिमी आउने थाहा भएको भए त ओछ्यान सोछ्यान दसना लिएर आउँथेँ नि त म।
किन हौ अनि?
अब फिल्म नचलेर घर बेच्यो भन्दै सुनेको थिएँ मैले, होइन र?
ए आमा यो सब हल्लाहरू हुन् होइन?
हल्ला हो हो त, मलाई पनि त्यस्तै लाग्यो कर।
अँ अँ
मलाई त बिचरा कति माया लाग्यो, घर बेच्यो कहाँ सुत्यो होला भन्छु।
अँ
हुन त फिल्म फ्लप भएपछि के निन्द्रा लाग्नु उसलाई पनि है। माइन्ड नगर ल प्रकाश, अलिअलि रोस्ता हान्नै पऱ्यो नि, यस्तो सुन आएछौ अहिले आँसु झार्ला जस्तो गऱ्यो, के हुन टेन्सन नलिऊ, तिमी साह्रै खतरा मान्छे हो।
अँ
यो बैरीहरूका आँखा लाग्यो क्या तिमीलाई, मान्छेले यहाँ प्रगति गरेको पैसा कमाएको देखिसन्न क्या प्रकाश,
अँ
सही
हो कि भन्नु त? तिम्रा दिन आउँछन् फेरि, टेन्सन नलिऊ। उहाँ दुर्गेश थापाको त कमब्याक भइसक्यो, तिमी त झन् राम्रै गाउँछौ। अनि होइन प्रकाश, तिमी कुन चाहिँ क्रिम लाउँछौ?
अँ किन हौ?
छाला त सर्लक्क छ त प्रकाशको।
कस्तो हो सरक्क भने चाहिँ?
होइन अस्ति बाहिर त केटाहरूले सूर्यले नमिठो बोल्यो भन्थ्यो त तिमीलाई। तिमीलाई थाहा छैन कर प्रकाश, तिम्री आमा र म त दौतरी।
हो र।
कसरी हौ?
कसरी बच्चादेखि दौतरी उसकी आमा र म त, हामी साथी क्या बच्चैदेखि, उसलाई थाहा छैन।
अनि के भयो त नि दौतरी? अँ
फेरि यिनका बाउ चाहिँ नटी लाइन हानेको हाने गर्थिन् यिनका बाउले।
कसरी नटी?
एकचोटि त घर गएको तिग्रामै लाइन हानेर 7 दिन खुट्टा चलेन मेरो यहाँ।
अँ
प्रकाश कति मेहनती मान्छे, हामीलाई थाहा छ, बच्चामा देखेका हामीले।
अँ
कम्ता मेहनती हो प्रकाश। आमामामा सबैको बिचरा खेत खन्दै हिँड्थ्यो, सबैले प्रकाश कति मेहनती भन्थ्यो।
अँ
घरे पो थाहा भयो माछा मार्नलाई गडेउला नपाउने रहेछ, खेत खन्दै हिँड्दो रहेछ। त प्रकाश मेहनती चाहिँ मेहनती हो है, बच्चादेखि यति मेहनती गर्थ्यो, यति मेहनत गर्थ्यो, पैसा भरेको त बच्चादेखि चिनेको मान्छे।
अँ कसरी?
अब बाउको खल्तीबाट 1000को नोट बाइक अरू नचोर्ने उसले। मन परेन कि क्या हो, काटौँला नि त एडिटमा किन रिसाएछौ? ठाउँले आज सिकेको हेरेछ।
अँ
अनि बाबु तिम्रो त मैले एउटा पोटकास हेरेको, यही काम गर्ने एउटा केटाको पोडकास्टमा गएर कस्तो मिठो गफ गरेको, म त लाज लाग्यो।
अँ
तिमी त लाउरेहरू आउँदाखेरि चाल सुन्न जान्थ्यौ अरे नि त।
के गफ हौ?
सुन्छ सुन्छ उसले चाल सुन्छ, उसको गीतबाटै थाहा हुन्छ नि।
अँ कुन गीतबाट?
त्यो पिर गीतमा ऐया ओया गरेको त त्यही चाल सुनेर त होला नि। होइन, तर प्रकाशले राम्रो गीत गाउने हो, बिचरा बच्चादेखि गीत गाउने हो, दिनभरि काम गर्नुपर्ने, रातभरि गीत गाउँथे।
अँ अँ
उसले गीत गाएपछि त गाउँलेहरू कति खुसी हुन्थे।
किन हौ?
सुत बुढी स्याल लगाउँदैन प्रकाशले गाउन थाल्यो भन्थ्यो। ठिक छ, तर प्रकाश सपुतलाई एकचोटि जोरदार ताली दिउँ है। स्वस्तिमा होइन नि त यिनी। हो हेर त बाहिर केटाहरू हल्ला गर्दै थिए त, उसले त होस्टेल रिटर्न गरे कि हो?
हो त। के
होस्टेल रिटर्न गरे कि हो? होइन, किन महँगोमा किन्यो कि क्या हो? होस्टेल किन रिटर्न गरेको?
त्यस्तो खालको होस्टल भनेको होइन क्या, होस्टल रिटर्न्स त फिल्म हो।
कस्तो त? ए फिल्म पो गरेको। अब म बुढीलाई के थाहा बिचरा हो कि न दिपा भन त, हाँस्ने गर न, पैसा लिएको छौ मोरी।
हो नि।
तिम्रो त बिहा भयो पर होइन?
हो त, भयो।
बिहा भयो, बच्चा कतिवटा छन्?
छैन न हौ बच्चा, छैन न।
बच्चा छैनन् हो र?
अँ
आमामा कति 8-9 वर्ष भएन र बिहा भएको? 10 वर्ष भयो। ल हेर त, 10 वर्ष भयो रे, बच्चा छैन रे। वर्ल्ड कपै 8 वर्षमा दुईचोटि आउँछ, निश्चलले एकचोटि नि गोल हान्न सकेन छ बिचरा। हामी जस्तो हुनुपर्छ कहाँ स्वस्तिमा।
कस्तो हौ?
मैले त बिहा गर्नुभन्दा अगाडि दुईवटा बच्चा पाएको।
बिहे गर्नुभन्दा अगाडि दुईटा बच्चा कसरी भयो आमा अनि?
बाख्राको क्या बाबु, बाख्राको।
अँ
त्यही बाख्राको बच्चा जङ्गलमा चराउन जाने बेला मेरा श्रीमानले देखे मलाई, ओहो बाख्राको बच्चै यस्तो माया गर्नेले हाम्रा बच्चा कति माया गर्लान् भनेर बिहा गरेका मलाई।
अँ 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 अनि
बिहा गरेपछि त एक वर्षमै 4वटा बच्चा हुर्काउन थालिहालेँ नि मैले।
ए एक वर्षमा चारवटा बच्चा कसरी हुन्छ हौ आमा अनि?
जेठीपट्टिबाट पनि दुईवटा थियो नि त मेरा बुढाका। होइन साथीमा
आमाको ट्याटु चाहिँ मन पऱ्यो है मलाई।
ए ट्याटु thank you. अब जमानामा त हामी वाइल हो नि त नि। अहिले पो बुढेसकाल भयो, जमाना अन्त क्लबमा गएर यहाँ दिन्थे नि त।
धेरै नउचाल्नु देख्छ बाउ हो भनेर।
होइन भित्र पाइँट लगाएको छु मैले, टेन्सन गर्नु।
ए छाडा आमा,
यसपछि त केटा बन्ने रोल छ अनि लाउनु पऱ्यो नि त मोरी। तर
अँ
स्वस्तिमा चाहिँ साह्रै राम्रै फिल्म खेल्ने है। मलाई त उसको फिल्म हेरेँ कि हरेक फिल्म हेरेँ कि रुन मन लाउने क्या। ऊ के अरे भन्दैछु त तिमीलाई के हतार भएको?
किन नि हतार भयो नि आमा।
6 बजीसम्म यहीँ बस्ने हो गरे बेलुका भन्दा नि हुन्छ तिमीलाई त। उसको त्यो फिल्म चिसो पानी के चिसो मान्छे पर होइन, हेर्नु भएको छ चिसो मान्छे तपाईँहरूले हेर्नु
मान्छे मान्छे अँ
हेरे हेरे हेरे
भएको छ है?
अँ
त्यो चिसो मान्छे हेरेको मलाई त कति रुन मन लाग्यो स्वस्तिमा।
किन हौ?
उसलाई पनि भन्नुपर्ने अहिले भन्दैछु त। बिचराको श्रीमान विदेशमा बित्दा रहेछ।
अँ
त्यो फिल्ममा फिल्म रियलमा त कहाँ मोज गर्दै होला नि अहिले।
मार्यो मार्यो।
यिनका श्रीमान फिल्ममा बिताए हुन्छन्, एयरपोर्टबाट गाउँसम्म कति दुःख गरेर लान्छन् यिनले होइन?
अँ हो त।
मैले एउटा कुरा नबुझेको, एयरपोर्टबाट पशुपति नजिकै थियो त, त्यहाँ किन नजलाएको तिमीले? किन नजला, गाउँसम्म किन लगेको भन त? मलाई थाहा छ फेरि यिनले गाउँसम्म किन लगेको भनेर।
ल किन त, किन भन्नु नि त।
बिच बाटोमा ड्राइभरसँग लसपस रहेछ नि त यिनका, ड्राइभरसँग लसपस रहेछ क्या, तर उसले जानी जानी लसपस गरेको
अँ
मेरो होइन नि फेरि लसपस।
किन त?
फिल्ममा हो। त्यही त फिल्ममा चाहिँ उसको ड्राइभरसँग लसपस हुँदो रहेछ, तर उसले बुढाकै लागि गरेका।
अँ है
अब बुढी अर्को केटासँग लागेपछि चुरुक्क बुढा उठेर आउँछ कि भन्ने उसले रहेछ क्या। ल तिमीलाई पनि शुभकामना। ल एकचोटि जोरदार ताली दिनु उहाँलाई। ठुलो मान्छे भने ठुलो मान्छे हुन्छ है। हेर त घरमा भान्सामा काम गर्ने केटी पनि बोलाएर लिएर आएछ यहाँ।
अनि के भयो?
सीता, म भन्छु क्या किरण कस्तो आत्तिको तिमीबाटै कुरा गरौ न, के छ किरण ठिक छौ? म तिम्रै बारे कुरा साह्रो मेन्टेन गरेर हिँड्ने है किरण चाहिँ, होइन त?
हो त, हो।
कति मेन्टेन गरेर हिँडेको हेर त। अहिले बाटोमा भण्डारी र किरण सँगै हिँड्यो भने बरु किरणलाई त छोरो भन्छन्,
अँ अँ
हो हो,
हो कि भने त भण्डारीलाई चाहिँ अहिले पनि जडै भन्छन् फेरि।
मार्यो मार्यो। ला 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 ला।
होइन तिमीले त 60,000को पर्फ्युम लाउँछौ भनेर सुनेको थिएँ हो। आमा 60,000को पर्फ्युम लाउँछौ, त्यस्तो गनाउँछौ तिमी?
आउन हक गर हक।
नआउनु गर न, पैसा बच्छ किरण।
तर किरण मान्छे चाहिँ खतरै हो है, खतरा हो किन भन्दा उसको त नामैमा चोक छ कर होइन, रातामाकै चोक होइन छ नि।
हो हो त।
हेर त उसका बच्चाका कति फुर्ती होला। आमामामामा, यो बाटो तेरो बाउको हो भन्दा चोकै मेरो बाउको हो भन्न मिल्छ।
सही हो, सही हो।
ल ल नगर्नु,
क्यारेक्टर फुत्किसक्यो।
आमा लजाइन है, आमा लजाइन।
ए भित्रको सदनलै लाल लगाइसक्यो यार। अन्त अब होइन राजाराम त अघि नै उडाइसके, तर यी मान्छे कति हम्बल हुन्।
को राजाराम दाई?
अनि यत्रो कलाकार भयो नि हेर त, चेन्ज नभएका, पहिला पनि यत्रा थिए अहिले नि यत्रै छन् हेर त। साह्रै हम्बल मान्छे
मेन्टेन।
मेन्टेन गर्नुभएको। गर्नुहोस् गर्नुहोस्, राम्रो देखाएको छ। त्यो अनुहारमा पनि अलिकति
ए आमा, अनि यो दुईजना दाईहरूमा को मन पर्यो तपाईँलाई धेरै?
मलाई अहो किरणजीले त रातभरि सुत्न नदेला जस्तो छ।
सेन्ट
ए हेर्दै घुर्ने मान्छे जस्तो देख्दैन र। ल अब मेरो त यति हो कर, मेरो त सक्यो, तपाईँहरूलाई रमाइलो भइरहेछ।
भइरहेछ।
ल अब यसपछि हुँदैन। ल म गएँ। ल नमस्कार है सबैलाई।
ओ झर्दाई, कहाँबाट आउनुभयो तपाईँ आज?
ए आमाको कोखबाट आएको, के गर्छस्?
अनि यो स्कुटर चाहिँ कहाँबाट ल्याउनु भयो त?
ए यो स्कुटर त बाउको कोखबाट ल्याएको।
बाउको कोखबाट स्कुटर निस्किन्छ बुढा?
अनि बाउले कोखैमा पर्स च्यापेर बसेको थियो नि त।
किन आउनुभयो त आज स्कुटर चढी चढी यहाँसम्म?
किन आयो भनेको? यता सुन।
के कुरा?
उक्लिन्छ स्टेज, पोख्छ वेदना, दर्शकको माया पाइरहन्छ।
वाह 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 वाह
उक्लिन्छ स्टेज, पोख्छ वेदना, दर्शकको माया पाइरहन्छ। दुःखमा होस् या सुखमा होस्, कमेडीकै गुणगान गाइरहन्छ।
वाह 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 वाह।
जब कुरा हास्य व्यङ्ग्यको आउँछ, हरेक नेपालीको मनमा हरिबहादुर आइरहन्छ। ए मलाई चिन्छ त कसैले? चिन्छ? ए साला आजबाट मनी हिट हुने रहेछ त्यसो भए। ओहो के छ? ए ओहो भण्डारी, होइन आज यो तिम्रो सेट बनाउने मान्छेले खासै गतिलो काम गरेन कि क्या हो?
हजुर, किन हौ?
अनि प्रकाश त ह्वात्तै छिरेछ त। ओहो मेरो साथी के छ?
के छ हरिहाल्छ
ए दिपा, त्यो तिमीले भन्ने आगो कहाँ छ?
हजुर
आगो ल्याउ त। यहाँ रातो मकै आएको बेला आज भुटेर खाइदिउँ।
तिम्रो नाका झिङ्गा अड्के
ए अन्त पनि हेर्ने के के छ?
कोटी कोटी हेर्दैन, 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 हेर्दैन। ठिक छ। ए अर्को साथी, अर्को साथी।
ओहो राजाराम भाइ, ए उठेरै गरौँ, उठेरै हात मिलाउन। ओहो कति मजाको मान्छे। ए ल है एकदम ठिक छ। तेरो के छ?
एकदम ठिक छ।
हो अनि के गर्दैछौ त आजभोलि?
आजकल अब यही हावा हावा काममा।
ओहो स्वस्तिको पनि आइछिन्। ए स्वस्तिमा के छ? हरियो लारा आइछिन् है भण्डारी। यो त मलाई ग्रिन सिग्नल दिएको त होला नि।
हरियो होइन,
कस्तो राम्रो देखेको। ओहो
हरियो होइन क्या, हरियो हरियो मात्रै हो क्या त्यो।
ए हरियो हरियो हो। त्यसो भए एक दुई दिन पर्खिनु पर्ला। अनि सीता ए के छ? ठिकै छ? ए नमस्ते नमस्ते। जिस्काउँछस्?
केटा केटा जिस्का खान त के हो?
ए अहिले हरिबहादुरको जुत्ताले अहिले गालामा दिन्छु अनि छाप लिएर प्रमोसन गर्दै हिँड्लास् नि। ए जिस्काउँदो रहेछ। ए के छ सीता, ठिक छ?
ठिक छ, ठिक छ बुवा, ठिक छ।
वो बस्नेलाई पिर परेर हुनुसम्म भएछ, आउनेलाई नआऊ भन्न नसकिँदो रहेछ।
सीता नेउपाने स्टेजमा यत्तिकै छिर्लियो। अब म त्यहाँ बस्छु सर, अघि मलाई सर।
यहाँ बस्ने? ल म यहीँ तपाईँको छेउमा बस्छु नि त।
के छ, ठिक छ होइन त? ए भण्डारी, हाम्रो राजारामको त अनुहारैभरि चोटै चोट लागेको छ अरे है।
हजुर। कसरी किन चोट लाग्नु दाइको?
अनि त्यो भनाइ नै छ त, जो होचो उसकै मुखमा घोचो भनेर। अनि यता सुन न, राजाराम र म त सानामा सँगै हुर्किएको है।
के भन्नु नि त?
सानामा चाहिँ साह्रै फटा, ओहो यस्तो हरामी बेहोरा भएको मान्छे।
किन के गर्नुभयो?
हे तेरी, एक दिन के गरे भन न, म र राजाराम बाटोमा सँगै हिँड्दै थियौँ।
के?
उसको दिमागमा के आएको नि, ए झरिँदै अब तिमी र म भएर एउटा पसल खोलौँ भने। ए मैले कुन पसल भनेको, जुन पसलको ताला फुटाउन सजिलो हुन्छ त्यही पसल अरे। ए दिपा, त्यो टोइलेटको भित्तामा नम्बर लेख्ने चलन थाहा छैन?
हजुर
थाहा छ, थाहा छ।
हो, त्यो उसैको संस्कृति विकास भएको। नम्बर त लेख्थे है, तर पनि एक दिन ऊ फसेनन् नि, किन थाहा छ?
के भएर?
अनि उसको हाइटले जहाँसम्म लेख्थ्यो त्यहाँ त अरूले सु गरेर बगाइदिइहाल्थे। ए राता भाइ, तिमीलाई आज यो रातो खोस्टामा राम्रो देखेको छ। होइन, यिनलाई जन्माएका हुन् कि जोतेर उमारे
जन्माएको, जन्माएको हो नि।
हो?
अनि
तर जे भए पनि राम्रो छ है। त्यो लुगा चाहिँ नखोल है, फेरि खोया जस्तो रहेछ भन्लान् है, त्यसो गरेको छ होला।
किन हौ? त्यसै होला।
ए अनि के छ प्रकाश भाइ, ठिक छ? ए, तिमी त बोलेकै छैनौ त, किन रिसाएको? केही अनुहारै यस्तै हो। हाम्रो प्रकाश भाइ त मलाई साह्रै मनपर्छ नि, एकचोटि उठेर हक गरौँ न। अब उठिराख है।
किन?
अब बसन्त भनौँ भने त तिमी रिसाइहाल्छौ होला। मलाई त प्रकाश भाइ त साह्रै मनपर्छ हौ है। उसले त त्यो समाजको कुराहरू उठाउने है, अनि पीडित वर्गहरूको आवाजहरू म्युजिक भिडियो मार्फत बाहिर ल्याउने है, धेरै राम्रो काम गर्छ। त्यसका लागि एकचोटि चाहिँ ताली बजाउनै पर्छ हामीले। ए प्रकाश भाइ, अब तिमी देश बनाउन मर्देऊ।
ए प्रकाश सपुत किन मर्ने नि त देश बनाउनलाई?
अनि त्यो एउटा कविता सुनेको छैन,
कुन कविता? हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए।
झरेर नगए हामी सँगै मरौँला। अनि के छ राम्री मान्छेको खबर? ए ठिक छ?
ठिक छ।
ओहो है, ए स्वस्तिमा त मलाई साह्रै मनपर्छ हौ।
हो, सबैलाई मनपर्छ नि, नयाँ कुरा के हो?
हो एकचोटि ए बिहे गरेर अहिले तँलाई। ए स्वस्तिमा, मलाई एकचोटि I don't love you भन न। I love you too, I love you too.
ए बुढा, I don't love you भनेको माया गर्दिनँ भनेको हो क्या?
ए डिरेक्टर भएर यति पनि थाहा छैन, डोन्ट त एडिटमा काट्न मिलिहाल्छ नि। ए स्वस्तिमा, त्यो तिम्रो एउटा बुलबुल फिल्मको डाइलग थियो नि, त्यो तोपेन्द्र भाइले फोन गर्दाखेरि तिमीले भन्थ्यौ नि, ए फोन राखी बक्सिनुहोस् महाराज भनेर। ए बुलबुल हेरेको छ?
ए त्यो त्यस्तो थिएन त्यो डाइलग।
कस्तो थियो त भन्न त।
ए
तर स्वस्तिमा त मेरो लागि म त कस्तो गौरव फिल गर्छु है, एकजना छोरी मान्छे भएर पनि यत्रो इन्डस्ट्रीमा है यसरी आफ्नो खुट्टामा उभिएर तहल्का पिट्नु चाहिँ छेरै ठुलो कुरा लाग्छ है मलाई है।
किन हौ दाजु?
धन्न स्वस्तिमा खड्का छोरी मान्छे भइन् र हिरोइन भइन्, स्वस्तिमा खड्का छोरो मान्छे भएको भए के हुन्थ्यो थाहा छ?
के हुन्थ्यो?
स्वस्तिमा लड्का। ए दिपा, स्वस्तिमालाई कसैले जिस्कायो भने निश्चल भाइले के भन्छन् थाहा छ?
हजुर, के भन्नुहुन्छ?
के भन्छन्?
स्वस्तिमा चड्का। स्वस्तिमा खड्का क्लब गइन् भने उसको साथीहरूले उसलाई के भन्छ थाहा छ?
के भन्छन्?
स्वस्तिमा सड्का।
त्यो सड्काउनलाई सबै जानुपर्छ त।
कहाँ जाने ब्याक स्टेज? ए पर्फर्म आज छिटै पर्फर्म सक्दिनँ क्या हो?
सक्नु न आफ्नो स्क्रिप्ट चाहिँ।
हो स्क्रिप्ट त म सकिहाल्छु नि, अब बिकेको छैन खासै है। ए सीता।
हजुर हजुर।
तिमी त राम्रो कलाकार हो क्या, मलाई त साह्रै मनपर्छ तिम्रो कमेडी गर्दैछौ है, सानै छौ अब कमेडी गर्दैछौ, राम्री छौ। ए सरी, अब राम्रो कमेडी गर्दैछौ। ल अब भण्डारी आजलाई यस्तै यस्तै भयो है। अब हाम्रो हरिबहादुरको जुत्ताको सबै परिवार आज भेला हुँदाखेरि है मलाई त कस्तो खुसी लागिरहेछ। नाच्दिउँ क्या एकचोटि?
नाच्ने।
तिमी र म कहिले नाचेको छैन, ऊ बेला स्कुलको नाच एउटा दिनुपर्छ।
ल बिग्रेको डान्स हेर्न पाइने भयो।
ए बजाउ त। ढुङ्गे बगार माया ढुङ्गे बगार, ढुङ्गे बगार माया ढुङ्गे बगार, हरिबहादुर आइसक्यो हल्ला नगर, हरिबहादुर आइसक्यो हल्ला नगर। ए जाँदैछु म ढुङ्गे बगार, ढुङ्गे बगार, ढुङ्गे बगार माया ढुङ्गे बगार। कस्तो राम्रो ए है। ए के छ साथी, एउटा फोटो खिचिराख त, आगुम बढेपछि अर्को खिचौँला। ल अब हाम्रो फिल्मको लागि है हामी सबैलाई धेरै धेरै शुभकामना है। किरण साथी हेर्दै गर्नुपर्छ।
ल ल बाबु, ल हरि त्यसै गर है त।
आजभोलि यस्तो चल्छ कि चल्दैन आजभोलि?
मेरो त अहिले बन्द गरिसकेँ।
हो र? भरे बेलुका?
तिमीलाई ऊ अहिले सन्चो छैन भने होइन?
ए होइन, त्यो नखाएर सन्चो नभएको हो।
ए ल ल ल।
ल सीता नानी तिमी पनि ए फेरि अर्को खिच्दा। कस्तो राम्री है। तिमीले पनि फिल्ममा राम्रो गर्दैछौ है। मैले त्यो टिचर हेरेको थिएँ, त्यहाँ त थिएनौ तिमी।
सुरुमा कन्ट्याक्ट हुने बेलामै फिल्ममा आउँछ भन्थ्यो, अनि युट्युबमा को आइरोस् भनेर मैले काट्न लागेको रिक्वेस्ट गर्दा।
अब रिक्वेस्ट गर्दा हलमा पनि काटिएला नि फेरि। ल बस नानी। ल स्वस्तिको, ए स्वस्तिमा नजाने? अनि अघि ब्याक स्टेज प्रवेश गरे होइन त?
सकेपछि
हो उता सकियो भने चाहिँ
कता राख्नु न मिलाएर दुईजनालाई।
ल ल प्रकाश भाइ तिमीलाई पनि धेरै धेरै फिल्मको शुभकामनालाई। ल भण्डारी, ल यत्रो बोर झेलेर बसिस्, अब बसिराख। ल बाई बाई।
वेल, यो सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब चाहिँ हामी कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यो दसैँ तपाईँहरूको लागि उल्लासमय होस् र तपाईँहरू सिनेमा हलसँग जाइदिनुहोस्, जसले गर्दा हरिबहादुरको जुत्ताको कलाकार, प्रोड्युसर, डिरेक्टर जस सबैको लागि उल्लासमय रहोस्, त्यसको धेरै धेरै शुभकामना। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद समयको लागि। Thank you, thank you so much.
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery America भरि। www.malko.store।
Movie partner
Kosidhunga, Bhadau 12, worldwide release.
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.